पुरातत्व विभागमा काम गर्न थालेपछि प्राचीन वस्तुहरूको सङ्गतमा दिन बित्ने गरेको छ। भौतिक अवशेषभित्र ऐतिहासिक, सांस्कृतिक कलाकृति, शिलालेखको पहिचानमा दैनिकी बितेका छन्। प्राचीन वस्तुको पहिचान गर्नु, अन्वेषण गर्नु, सङ्ग्रह गर्ने जस्ता क्रियाकलाप नै जीवनशैली बनेको छ। वस्तु होस् वा सम्बन्ध, जति पुरानो हुँदै जान्छ त्यति नै महत्त्व बढ्दै जाने रहेछ। महत्त्व बढ्नुको लागि त्यसको अभाव पनि पक्कै महसुस गर्नुपर्दो रहेछ। आज नेपालका पश्चिम क्षेत्रबाट सङ्ग्रह गरेर ल्याइएका केही प्राचीन वस्तुहरूको अनुगमन गर्न जानु छ। प्राचीन वस्तुहरू हेर्न उत्सुक छु। गोदाममा पुगियो। गोदामका कर्मचारीहरूले एक एक गर्दै वस्तुका विवरण र कसरी यहाँसम्म आइपुग्यो भन्ने कुराको खुलासा गर्दै थिए। हेर्दै जाँदा एउटा झ्याल देखियो। त्यो झ्यालसँग मेरो परिचय छ जस्तो लाग्यो। एकजना कर्मचारीले यो झ्याल व्यक्तिगत भएको र परिवारका सदस्य कोही पनि यसको दाबी गर्ने नभएकाले त्यहाँको स्थानीय सरकारले पुरातत्व विभागलाई बुझाएको बेली विस्तार लाउँदैछन्। म भने अचानक 2 वर्ष पुरानो घटनालाई स्मरण गर्दैछु। एउटा भीषण युद्ध जिन्दगीको करियरमा विजयी बनेपछि म सरकारको नुन खाने जन्तु बने। कुखुराले नुन खायो भने झोक्राउँछ, तर मैले सरकारको नुन खान ठुलै सङ्घर्ष गरेकाले झोक्राएको छैन, बरु छाती गर्वले फराकिलो भएको छ। अहिले यो नुनले मलाई रमरम आनन्द दिइरहेको छ। थाहा छैन समयको अन्तरालमा यो नुनले मलाई झोक्राउने हो वा यस्तै रोमाञ्चित बनाइराख्ने हो। लोकसेवा आयोगको परीक्षाका सबै तह सकेर हातमा नियुक्ति पत्र बोकेर म पहाडकी रानी ऐतिहासिक सहरमा आइपुगेको छु। लोकसेवा आयोगको तयारीका बेला यस ठाउँका धेरै ऐतिहासिक कुराहरू कण्ठस्थ पारेकाले मलाई यहाँको बारेमा किताबी ज्ञान पक्कै थियो। यद्यपि किताबका कुरा यथार्थमा खासै काम लाग्दैन। मैले घोकेका वंशजका इतिहास, शाह राजाका सम्बन्ध, राणाले बनाएका दरबार आदि बाहेक केही त थिएन। यसै पनि इतिहास त जित्नेहरूको लेख्ने हो। नलेखिएका इतिहासमा मलाई धेरै चाख छ। नेवार बस्ती भएकाले रहलपहल पुराना घर बाँकी नै थिए। प्राचीन मन्दिरका कलात्मक बनावट, छाना, काष्ठकला, झ्याल ढोका आदि भने जीवित नै थियो। कला, संस्कृति र विभिन्न जात्रा पनि यहाँ जीवितै छ भन्ने कुरा अड्कल लगाउन सकिन्थ्यो। कोठाबाट अफिस जान हिँडेर मात्रै 15-20 मिनट लाग्ने भएकाले म हिँडेरै कार्यालय जाने निर्णय गरेँ। उसो त यहाँ सार्वजनिक गाडीको चलन चल्ती त्यति रहेनछ कि निजी सवारी साधन चाहियो, नत्र रिजर्भ नै गर्नुपर्ने। यहाँको बजार सेरोफेरोमा पुग्न खुट्टा नै काफी हुन्थ्यो। कार्यालयको पहिलो दिन थियो। म कैलाशनगर भन्ने ठाउँमा बस्ने रहेछु। यो ठाउँ किन कैलाशनगर भएको भनेर घरबेटीले सोधेको थिएँ। यहाँबाट हिमालका श्रृङ्खला देखिने भएकाले कैलाशनगर नाउँ भएको हो, उनले जवाफमा भने। उत्तरतर्फ फर्केर हेरेँ, हिमाल देखिन, सायद कुहिरोले ढाकेर होला, मनमा नै अड्कल लगाएँ। अफिस जाँदै गर्दा ओह्रालो लाग्दै जानु पर्थ्यो। कैलाशनगर पहाडको टुप्पोमा थियो। कैलाशनगरको उकालो भनेको श्रीनगर भन्ने डाँडा बाहेक अरू सबै ओह्रालो मात्रै थिए। उकालो ओह्रालोमा गएर जोडिन्छ, ओह्रालो उकालोमा गएर मिसिन्छ। उकालोलाई ओह्रालो चाहिने, ओह्रालोलाई उकालो चाहिने। खासमा यस्तो लाग्यो, उकालो र ओह्रालो पनि मान्छेको लक्ष्यले तय गर्ने रहेछ। एउटै बाटो, चढ्नेलाई उकालो, झर्नेलाई ओह्रालो। तर सत्य चाहिँ के भने उकालो ओह्रालो एउटा अन्तर्सम्बन्ध भएको शब्दहरू हुन्। यो ठाउँ ऐतिहासिक सहर भनेर पढेकाले यहाँ केही पुराना ढाँचाका घरहरू जीवित होलान् भन्ने सोचेको थिएँ। तर पाकेका इँटाले काँचा इँटा निलिसकेका, सिमेन्टले माटोलाई विस्थापित गरिसकेका, काठका कलात्मक झ्यालढोकालाई आल्मुनियम र फलामले ढाकिसकेका रहेछन्। पोलिस गरिएको चामलमा अक्कल झुक्कल घुन भेटिए जस्तै केही पुराना ढाँचाका घर पनि भेटिए, जसले आँखालाई भन्दा मस्तिष्कलाई, मस्तिष्कलाई भन्दा हृदयलाई आनन्दित बनाउँथ्यो। जहाँ म हिँडिरहेको थिएँ, माथि सल्लाह, तल बस्ती निकै सुन्दर देखिएको थियो। पर पर आँखाले भ्याएसम्म पहाड मस्त ध्यानस्थ थिए। त्यहाँबाट देखिने फाँटमा सेता कुहिरोहरू म्याराथन दौडिए जस्तै हतार नगरी आधा हरियो आधा पहेँलो धानमा टेकेर भागिरहेका थिए। दरबार मालती लिपस्टिक दलेर गजक्क मुद्रामा हुन्थ्यो। मनभित्र आनन्दको लहर उठिरहेको थियो। केही लहर उफ्री उफ्री कलेजोतिर छ्याप छ्याप गर्न थाल्यो तरल खुसीहरूलाई। अनि अन्तर्मनमा खुसीको छालमा छप्लक छप्लक गर्दै खेलिरहेको थियो एउटा निजामती कर्मचारी। एउटा साँघुरो गल्लीबाट निक्लिएर गजधम्म घरै घरको संसारमा अल्मलिन पुगेँ। प्राय प्राचीन देखिने घरहरू थिए।
चाँदी रङको छानोमा खिया आएर टुसुक्क बसेको थियो। घरको झ्यालैबाट बिजुली, टेलिफोन, इन्टरनेट, केबल आदिका तार जेलिएर आफ्नो तरङ्ग प्रवाह गरेका थिए। इँटाका आकार बाहिरबाटै देखिने घर थिए। झ्यालका बुट्टाहरू आकर्षक लाग्दथे। अचानक एउटा झ्यालमा गएर आँखालाई ठेस लाग्यो। आँखा त्यहीँ अडियो। झ्यालका बुट्टाहरू यति सुन्दर लागे कि त्यहाँ कुनै माछाको कत्ला ल्याएर टाँसे जस्तो। यस्तो झ्याललाई सझ्याल भन्छन् भनेर पढेको देखेको थिएँ। सर्पले ल्याएर साँचो बनाएर आकार निकाले जस्तो। कुनै शिल्पी हातले सयौं दिन लगाएर कुँदेको बुट्टा आकारले म निकै आनन्दको डुङ्गामा सवार गर्न लागेँ। सझ्याललाई केसलाई जस्तै कलाकारले सूक्ष्म रूपमा कारिगरीपन गरेकाले सझ्याल भनिने कुरा पनि किताबमा पढेको थिएँ। मैले देखेको यो सझ्यालमा तीनवटा खण्ड थिए। कस्तो कलात्मक झ्याल, कति दिन लगाएर बन्यो होला यस्तो सुन्दर झ्याल, यही सोच्न थालेँ। निसङ्कोच सोचमा डुबिरहेको मलाई परेवाको आँसीले पो दिगमिगाइदियो। मेरो सेतो पनि होइन, निलो पनि होइन, यस्तै सेतो र निलो बीचको कुनै एउटा रङको सर्टमा पिचित्तै बिस्टाएर गुटुर गुटुर गर्दै मलाई जिस्काइरहेको थियो। परेवाको साना आँखामा आँखा जुदाएर हेरेको थिएँ। बडो साहसका साथ मसँग आँखा जुदाउन लाग्यो। एक पैसाको डर थिएन परेवासँग। सायद मेरो सर्टमा आँची गरेर खुब आनन्द मानिरहेको थियो। मैले रुमाल झिकेर पुछेँ। रुमालबाट परेवाको आँची दुर्गन्ध, दुर्गन्ध नभनौँ, सुगन्ध, सुगन्ध पनि नभनौँ क्यार, दुर्गन्ध र सुगन्धबीच जे हुन्छ त्यही भनौँ क्यार। मलाई खुब मन परेको झ्यालमा गएर आँखाले फेरि ब्रेक हान्यो। त्यहाँ घर गौँथलीले गुण पनि लगाएको रहेछ। झ्यालको शिरमा, छानाको दाँतीमा। घर गौँथलीको गुण अन्य चराको भन्दा सुन्दर लाग्छ मलाई। अन्य चराहरू सिन्काको गुण बनाउँछन् भने गौँथलीले माटोको गुण बनाउँछ। कस्तो मेहनती गौँथली, माटो कसरी मुछ्छ होला। गौँथली साँच्चै इन्जिनियर जस्तै पो लाग्छ मलाई। केही भँगेराहरू बिजुलीको खम्बाबाट भुर्र उडेर झ्यालमा आएर बसेका थिए। झ्यालबाट भुर्र उडेर तारमा गएर बसे। तारबाट भुर्र उडेर ढोकाको सङ्घारमा आए। केही दाना उठाउँछ अलि परको पोहोरका थुप्राबाट, पुनः भुर्र उडेर झ्यालमा आउँछ। यो सब गरिसक्दा भँगेराले एक मिनट पनि पार गरेको थिएन। भँगेराहरू चकचके केटाकेटी जस्तै लाग्यो मलाई। एक ठाउँमा बस्नै नसक्ने, चकचक गरिरहने, हल्ला गरिरहने। अनि भँगेराहरू बच्चा जस्ता छन् र खुसी छन्। खुसी हुन आखिर बच्चापन जोगाइराख्न जरुरी हुन्छ। घडीमा 10 बज्न 10 मिनट थियो। कार्यालयको पहिलो दिन, ढिलो होला भनेर मलाई मोहनी लगाउने झ्याललाई बाई बाई भनेर जानुपर्ने भयो। अलि पर पुगेर फर्केर हेरेर त्यो झ्याल अझै सुन्दर लाग्यो। अलि धमिलो धमिलो देखिँदै थियो। त्यो झ्यालमा यति बेला गौँथली देखिएन, परेवा देखिएन, भँगेरा देखिएन। त्यहाँ एउटा आकृति देखियो। कालो झ्यालको खुल्ला भ्वाङमा यति बेला एउटा रातो कपडा देखियो। राम्रोसँग ठम्याउन नसके पनि झ्याल मलाई निकै सुन्दर लाग्यो। त्यो झ्यालमा देखिएको त्यो आकृति साँच्चैकै अलौकिक दृश्यमा सजियो। यो अलौकिक दृश्य मबाट अलप हुँदै थियो, जसरी घाम डुब्दा एउटा सिन्दुरी साँझ छोडेर बिदा हुन्छ। एउटा मोड आयो, म मोडिएँ। म मोडिएसँगै झ्याल लुक्यो, तर मेरो मानसपटलमा झ्याल र झ्यालमा देखिएको त्यो रातो आकृति चुइकम पाइन्टमा टाँसिए झैँ टाँसियो। 5 बज्यो। कार्यालयको पहिलो दिन भएकाले चिना परिचयमा समय बित्यो। नयाँ ठाउँ, नयाँ मान्छे, नयाँ अनुभूतिले काउकुती लगाउँदै थियो। आकाशमा सेता बादलका टुक्रा उडिरहेका थिए। बादलले पनि सायद आफ्नो आकाशलाई ढाक्ने, छोप्ने काम सकाएर घरतर्फ लागेको हुनुपर्छ। कार्यालयबाट निस्किँदै गर्दा सहकर्मी साथीले सोध्दै थिए, के मन पर्यो सर यो ठाउँको? मैले सोच्दै नसोची फ्याट्टै भनेछु, झ्याल। एकछिन सहकर्मी दङ्ग परे जस्तै गरेर, झ्याल कि झ्यालमा बस्ने मान्छे? मजाक गरे। म पनि के कम भनिदिएँ, झ्याल बनाउने सिकर्मी मन पर्यो। कहाँ होलान्? सिकर्मी त यहीँ होलान् नहोलान्, तर झ्यालबाट हेर्ने मान्छे चाहिँ मन परे भेट्न सकिन्छ। मोड आयो। हामी मुसुक्क मुस्कुराउँदै ल सर को जवाफ ल सरले दिएर दुई बाटो भयौँ। बिहानको झ्याल नजिक आइपुग्दा मलाई रोमाञ्चकता महसुस भयो। बिजुलीको पोलमा चङ्गा अल्झिरहेको थियो। मेरो मनमा पनि त्यो झ्याल बिहानैबाट अल्झेको हो। मेरो नियति चङ्गाको चाहिँ भएको थियो। बिहान टाढाबाट देखेको रातो आकृतिको खोज मेरा नयनले गरिरहेका थिए। तर झ्याल एक्लो थियो। झ्यालभित्र केही अस्ताउँदो सूर्यको फिक्का पहेँलो किरणहरू घुसपैठ गरिरहेका थिए। कालो झ्यालको खापालाई फिक्का पहेँलो घामले मसारिरहेको थियो। त्यो फिक्का पहेँलो रङको घामलाई भन्न मन थियो, रातो आकृतिलाई बोलाएर ल्याइदेऊ न। तर के गर्नु, मेरो भाषा बुझ्दैन। मैले आँखाको गेडी पराकाष्ठसम्म तन्काएर झ्यालभित्रको दृश्य हेर्ने खोज्दा पनि सफल भइनँ। अनि लागेँ उकालो। बिहानको ओह्रालो अहिले उकालो बनिसकेछ। यसलाई ओह्रालो बनाउन भए पनि उकालो चढ्नै पर्ने हुन्थ्यो। जागिरको दोस्रो दिन बिहानै झिसमिसेमा उठेको थिएँ। उत्तरबाट चिसो सिरेटोले हान्यो। चिसो नाकबाट पसेर फोक्सोमा घुसेर कार्बन डाइअक्साइडसँग अलिकति निस्कियो। अलिकति रगततिर गएर होला हातखुट्टा पनि काँडा उम्रे जस्तै भयो। मलाई झ्यालको सम्झनाले निरन्तर गुदगुदी लगाइरहेको थियो। कति बेला अफिस जाने बेला हुन्छ भनेर अत्तालिरहेको थिएँ। आधा काँचो खाना पाकेछ, नुन चर्को। आमाले यत्तिका वर्ष पकाएर दिएको खाना खाने बानी परेको मलाई जे पाक्यो खानै पर्ने। अलिकति खाना मुखमा कोचेर आमालाई सम्झेँ। आमा भनेको साँच्चै कलाकार हो। आमाको हातले एकपल्ट चुम्न मन लाग्यो। बाहिर निक्लेँ। ढोका उत्तरतर्फ भएकाले हिमालले सेतो हिउँको गुराँस लिएर स्वागत गरिरहेको थियो। आज बादलले आफ्नो आकाशचरण परिवर्तन गरेकाले हिमाल साँच्चै छर्लङ्ग देखियो। हिउँका सेता रङले मनभित्र भुलुक्क खुसी उमालेर गयो। यो ठाउँमा आएपछि कालो रङको बुट्टीदार झ्याल, रातो रङको त्यो अस्पष्ट आकृति र सेता रङका हिउँ मेरो आँखालाई मनपर्ने रङ बन्यो। सेतो रङलाई अहिले आउँछ है भनेर म ओह्रालो झरेँ। झ्याल र रातो रङको आकृतिलाई भेट्न मन थियो। झ्याल भएको घरनेर आएर आँखा तन्काएँ। रातो रङको आकृति झ्यालको भङ छेकेर बसिरहेकी रहेछन्। जसँग भएको थिएँ। कालोमा रातो खासै म्याचिङ रङ त होइन, तर यहाँ भने जादु हेरे झैँ भयो। हिजो झ्याल एकदम मन परेको थियो। आज झ्यालमा बसेकी रातो पछ्यौरी ओढ्ने झन मन पर्यो। सुन्दरताको मानकभित्र नपर्ने उनको कालो वर्णको अनुहार मलाई असाध्यै मन पर्यो। कालो रङ सुन्दर होइन भन्नेहरू भेटेको भए एक मुक्का त मै हानिदिन्थेँ। सरकारी कर्मचारी भए पनि यति त आँट गर्थेँ। मलाई उनका आँखा ठुला ठुला भएर होइन, साना भएकाले मन पर्यो। म बीबी शाहले यो आँखा देखेका भए गाजलुती ठुला ठुला आँखा होइन, गाजलुती चिम्सा चिम्सा आँखा भनेर गीत लेख्थे। उनको कालो वर्णको अनुहारको गालामा रातो रातो आँस थियो। यस्तो लाग्दै थियो आधा निभेको कोइला जस्तै सुन्दर देखेँ। उनको एक झलकमा हराएछु, एक होरिएछु, हेरिरहेछु। उनले मलाई कर्के आँखाले हेरिसकेकी रहेछन्। हाम्रो आँखा जुध्यो। उनले ओठ लेप्र्याएर फनक्क फर्केर गइन्। अब त्यहाँ झ्याल र झ्यालको भङ्गै भङ मात्र बाँकी रह्यो। आफैले लाज लाग्यो। लाजसँगै डर लाग्यो, डरसँगै काउकुती लाग्यो। कोठामा पुगेर खानपिन गरिवरी निदाउन खोजेको निन्द्रा लोप भयो। आँखाभरि झ्याल र झ्यालमा बस्ने रातो आकृति मात्र चलचित्र बनेर भव्य प्रदर्शन हुन लाग्यो। कोल्टे फेर्दा फेर्दै कति बेला निदाएछु पत्तै भएन। बिहानै एक कुल कुकुरहरूको ग्याङ फाइटबाट आँखा खुल्यो। जाडोले ननुहाएको 3 दिन भएको रहेछ। आज जसरी भए पनि नुहाउनुपर्छ भन्ने सङ्कल्पका साथ स्नान घरमा छिरेँ। पानी यति चिसो थियो मानौ उत्तर दिशामा देखिएको माछापुच्छ्रेले रातभर ट्याङ्कीमा सुसु गरेर गएको जस्तो। झर्लक्क झ्याल र रातो आकृतिलाई सम्झिएँ। रातो आकृतिको नाम के होला भन्दै सोच्न थालेँ। अनि मैले आफै उनको नामाकरण गरिदिएँ। उनको नाम मैले झ्यालकुमारी राखिदिएँ। झ्यालकुमारीलाई कल्पिँदा कल्पिँदै नुहाएर सकिएछ। कसैको कल्पनाको उष्णता यसरी पनि हुने रहेछ जस्तो उसको सम्झनाको तापले मात्र पनि चिसो पानीले नुहाएको महसुसै भएन। कार्यालय जाने बेला भयो। 24 घण्टामा मलाई सबैभन्दा मनपर्ने घण्टा यही हो। यही घण्टाबाट त्यो झ्याल र रातो आकृतिलाई देख्न सम्भव हुन्थ्यो। आज हुस्सु लागेको दिन परेछ। जाडोले आफ्नै मुखबाट निस्किएको बाफ पनि हुस्सुमा मिसिन जाँदै थियो। सधैँ जस्तै झ्याल नजिकको सडकमा पुगेँ। हिजो अस्ति टाढैबाट देखिने झ्याल आज हुस्सुले पर्खाल लगाएर बसेको थियो। हुस्सुसँग एकलट रिसाएँ। पापी हुस्सुलाई नाना थरी गाली गरेँ। अलि नजिक गएपछि झ्याल धमिलो देखियो। झ्यालमा रातो आकृतिको खोजी गरेँ। झ्याल शून्य लाग्यो उनी बिना। एकछिनमा उनी टुप्लुक्क टप्किन्। हुस्सु उनको झ्यालको बाटो हुँदै आधा झ्यालभित्र आधा घरको छानातिर भाग्दै थियो। उनी आज पनि रातो पछ्यौरीमा नै रहेछन्। उनको रातो पछ्यौरीमा हुस्सुले मिसिँदा पञ्चामृतमा राता अक्षर मिसिए झैँ सुन्दर देखियो। हुस्सुले धमिलो देखिए पनि उनको मुहारको प्रकाशले अँध्यारो हुन दिएन। आज उनी हल्का मुस्कुराइन्। सायद मलाई भ्रम भएको हुनसक्छ। हुस्सुले म हुस्सु बनिएको पनि हुन सक्छु। मलाई झ्याल, रातो आकृति अर्थात् झ्यालकुमारी र मेरो कार्यालय जाने समयसँग जिन्दगी बिताइदिउँ जस्तो फिलिङ्स आउँदै थियो। कहिलेकाहीँ सोच्थेँ, कसले बनायो होला झ्याल? झ्याल बिनाको घर कस्तो होला? झ्यालको आवश्यकता मान्छेले देखेभन्दा धेरै नै छ। झ्याल जसले प्रकाशलाई घरभित्र छिराउँछ, उज्यालो कमाउँछ, उज्यालो बाँड्छ, झ्याल जसले हावालाई स्वागत गर्छ, घरका कुना कुनामा छरिदिन्छ। यस्तो लाग्छ कि घरको मुख हो जहाँबाट हावा खान्छ अनि घरभित्रका फोक्सोमा पुर्याउँछ। घरको फोक्सोले आवश्यक पर्ने घरको मुटु, कलेजो, नसा नसामा, मस्तिष्क आदिमा प्राणवायु पुर्याएर घरलाई जीवित राख्छ। मलाई झ्याल यसै त मनपर्छ। झन् झ्याल प्राचीन भएपछि उसै मनपर्ने भयो। झ्यालमा बस्ने रातो आकृतिले त मेरो ध्यान जति सबै खिचेको छ। लाग्छ झ्याल घरको आँखा पनि हो। झ्यालबाटै देखिन्छ पर परसम्मको पहाड, केटाकेटीहरूको बालापनको खेल, हतार हतार गन्तव्यमा पुग्न हिँडिरहेका मान्छे, झरीको दिन घरको सडकबाट तैरिँदै आएको कागजको डुङ्गा, यस्ता तमाम चिजहरू देखिने झ्यालबाट उनले मलाई देखिन् कि देखिनन् होला। मलाई यी हावा, प्रकाश, भुसुना, लामखुट्टे, किराकिरी सबैसँग ईर्ष्या लाग्छ। कति सजिलै झ्यालको बाटो हुँदै उनको घरभित्र आवत जावत गर्छन्। म पनि यीमध्ये केही भएको भए पुग्दौँ सजिलैसँग उनको घरसम्म, घर हुँदै दिलसम्म। मैले अहिलेसम्म त्यो झ्यालमा पुर्याउन सकेको भनेको यही नजर हो। त्यो नजर कहिलेकाहीँ उनको नयनसँग ठोकिएको छ। ठोकिएको धेरै बेर रहन पाउन्न, कि त उनी आँखा तर्काउँछिन्, नत्र ओठ लेप्र्याउँछिन्, त्यो पनि भएन भने दिशा बदल्छिन्। यसरी एकोहोरो झ्यालमा आएर बस्नेलाई कुनै सुकुल गुन्डा नै सम्झिँदो हुन्। यसरी एक महिना जति म झ्याल र मेरी झ्यालकुमारीको कथा बुन्दै गएँ। जाडोको महिनामा फुलेका उसुका कपास टिपेर उनका लागि प्रेमिल साम्राज्य बुनिदिउँ जस्तो लाग्थ्यो। जिन्दगीको यात्रामा सहयात्री भेटेको जस्तो भएको थियो। मेरो जिन्दगीको झ्यालमा एउटा सुन्दर स्केच बनेर झ्यालकुमारी सजिएकी थिइन्। मलाई थाहा थियो वैधानिक तरिकाले झ्यालबाट उनको घरभित्रको कोठासम्म पुग्न सकिन्न। म उनको घरभित्र पस्न ढोका नै प्रयोग गर्नुपर्थ्यो। कस्तो विडम्बना, त्यो ढोका प्राय खुल्लै हुने गर्थ्यो, तर म त्यहाँ प्रवेश गर्न निषेध थियो। ढोकाबाट त उसले मात्र प्रवेश गर्न पाउँछ जसले सम्बन्ध स्थापित गरेको हुन्छ। उसलाई छेक्ने पर्खालहरू किन बने होलान् लाग्थ्यो। अनि सोच्थेँ, पर्खाल नबनेको भए त्यो झ्याल के को सहारामा अडिन्थ्यो। जे होस्, अहिले मलाई यही झ्यालबाटै काम चलाउनु छ। एक रात नराम्रोसँग स्याल कराइरहेको थियो। कुकुर रोइरहेका थिए। हुस्सुले ढाकेको कालो रातमा एउटा उदासी थियो। नरमाइलो लागेर आयो। भोलि बिहानै सबै प्राणी उठे। घाम बन्ने उठ्न सकेको थिएन। धुम्म कुहिरो, अरू बेलाभन्दा भिन्नै वातावरण थियो। म अफिस जान निक्लिएँ। यो उदास दिनलाई झ्यालकुमारीको दर्शनले प्रफुल्ल बनाउने आशामा म केही हदसम्म खुसी भएँ। हिँड्दै थिएँ, खुट्टा थरथराए जस्तै भयो। सोचेँ कमजोरी पो भयो कि राम्रोसँग खुवाइ भएको थिएन, चक्कर लागे जस्तै भयो। म खाली ठाउँमा थिएँ। गएर एउटा ढुङ्गामा टुसुक्क बसेँ। ढुङ्गा पनि चलमलाए जस्तो भयो। दक्षिण दिशा जहाँ बाक्ला घरहरू थिए त्यहाँबाट एकुल धुलोको मुस्लो आयो। मान्छेको हल्ला आयो। मेरो ध्यान त्यतै मोडियो। हेर्दा हेर्दै केही घरहरू गर्ल्याम गुर्लुममा ढल्न पुगे। केही ढलिसकेका थिए। मेरो सातो पुत्लो उड्यो। हुस्सु लाग्ने बस्तीमा आज धुलोको हुस्सु लाग्यो। मरे, बचाओ, गुहार, ऐया जस्ता नमिठा शोक धुन जस्ता लाग्ने आवाजले मलाई असहज बनायो। यो भूकम्प हो भनेर अनुमान लगाउन बेर लागेन। चित्कारले, धुलोको कुहिरोले, त्रासमय वातावरणले म महाशून्यमा पुगेँ। जब बेहोस जस्तो अवस्थाबाट होसमा आएँ, सबैभन्दा पहिला याद आयो झ्यालकुमारी। मान्छेको कोलाहल थियो। भूकम्पको कम्पन रोकिएपछि एम्बुलेन्स र प्रहरी भ्यानको साइरन एकोहोरो बज्न सुरु भइहाल्यो। म मान्छेहरू सुरक्षित ठाउँको खोजी गरेर एउटा जुप्पा बनाएर बस्न थालिसकेका देखिरहेको थिएँ। म भने सोझै हानिएर झ्यालकुमारीको झ्याल हेर्न लागेँ। हिजो मलाई स्वागत गरेका कति घर ढलिसकेका थिए भने कति चर्किरहेका थिए। बाटोभरि मान्छे त्रसित भएर बसिरहेका थिए। कतिको रुवाबासी सुन्न पाइन्थ्यो। आफ्ना बेपत्ता परिवार सदस्यको खोजी गर्दै थिए। म ढलेका घरको अवशेषलाई कुल्चँदै झ्यालकुमारीको झ्याल हेर्न कुदिरहेको थिएँ, अवरोधहरू पन्छाउँदै। बाहिरी दुनियाँमा के भएको छ हेक्का नराखी म झ्यालकुमारीको घर आउनु पूर्व आउने गल्लीमा पुगेँ। त्यहाँका घरहरू पुराना माटाका भएकाले घर ढलेर गल्ली पुरिएको थियो। मैले अर्को बाटो भएर उनको घरसम्म पुग्नुपर्ने भयो। म त्यति बेला ठ्याक्कै उनको घरको सामु थिएँ, तर घर मेरो सामु नै थिएन। हिजो कलात्मक झ्यालले मलाई मुस्कुराउँदै स्वागत गरेको हुन्थ्यो पनि आज घर बाटोमा ढलेको छ। म झन् आत्तिएँ। झ्यालकुमारी कता होलिन् भन्ने चिन्ताले व्याप्त सताउन थाल्यो। वरिपरि हल्लाखोर भयो। रुवाबासी थियो। कसैले मेरो छोरी पुरियो, कसैले मेरी आमा पुरिन् भन्दै रुन्चे आवाजमा चिच्याइरहेका थिए। म पनि भावशून्य भएको थिएँ। रुन पनि आएको होइन। अब के गर्ने भन्ने विचार पनि आएन। मात्र झ्यालकुमारीको तस्बिर नाचिरहेको थियो। म उनको ढलेको घरको ढुङ्गा माटो र इट्टा माझ पुगेँ। यताउता आँखा दौडाएँ। त्यो मेरो प्रिय झ्याल टुप्पो देखेँ। आत्तिँदै गएर खोतल्न थालेँ। ईश्वरसँग प्रार्थना गरेँ, झ्यालकुमारीलाई केही नभएको होस्। झ्याललाई च्यापेको ढुङ्गा र माटोलाई सकेसम्म हटाउँदै गएँ। त्यहाँका अन्य मान्छे पनि त्यसलाई हटाउँदै थिए। परबाट आवाज आयो। घर अलि पुरानो थियो, सबै पुरिए जस्तो लागेको छ। कोही पनि देखिएका छैनन् घरका मान्छे।
यो पटक मेरो मुटुलाई केन्द्रबिन्दु बनाएर भुइँचालो गयो, जुन भुइँचालो गएको नजिकैका मान्छेहरूले समेत थाहा पाएनन्। जुन झ्यालबाट दृश्यपान गर्थिन् उनी, त्यो झ्याल नै आज अदृश्य भएको थियो। ढुङ्गा र माटो पन्छाएपछि झ्यालको आधा भाग देखियो। हिजो भित्तामा टाँसिएर बसेको झ्याल आज भित्ताहरूले साथ छोडिदिँदा बेसहारा भएको थियो। हिजो मैले पर्खालसँग पनि ईर्ष्या गरेको थिएँ, आज बल्ल भित्ताको महत्त्व कति रहेछ एउटा झ्याल अड्याउनलाई भन्ने मेसो पाएको छु। झ्याललाई चापेर बसेको इट्टा पन्छाउँदै जाँदा एउटा रातो पछ्यौरी देखियो। मैले जुन कुरा नहोस् भनेर पुकारेको थिएँ त्यही भयो। रातो पछ्यौरीभित्र छोइएर बस्ने मुहार यति बेला सेतै गिदीले भरिएको थियो। यो दृश्य देख्दा मेरो आँखामा अँध्यारो रात पर्यो। यसपटक फेरि भूकम्प गयो, तर पृथ्वीमा होइन, मेरो मुटुमा पनि होइन। यसपालि भूकम्प आकाशमा गयो, किनकि त्यति बेला मेरो आँखाले आकाश घुमिरहेको थियो। झ्यालकुमारीलाई त्यस्तो अवस्थामा मैले धेरै बेर हेरिरहन सकिनँ र त्यहीँ बेहोस भएछु। त्यसपछि म त्यो ठाउँमा बस्न सकिनँ। भनसुन गरेर सरुवा मिलाएँ। पुरातत्व विभागमा कर्मचारी आवश्यकता रहेछ, म त्यहीँ गएँ। म झ्यालकुमारीको सम्झनाबाट भाग्न यसो गरेँ, तर नियति भनौँ वा अरू केही, आज पुनः उनको झ्यालले मलाई पछ्याउँदै मसम्म आएको छ। एउटा समय थियो जहाँ म त्यो झ्याललाई लखेटिरहेको थिएँ। अर्को समय आएको छ जहाँ सोही झ्याल मलाई पछ्याउँदै लखेटिरहेको छ। जिन्दगी भनेको लखेट्नु, भाग्नु र पछ्याउनुको एउटा लामो श्रृङ्खला नै रहेछ।
जाएगा। ज़माने